हेलो गाइज, अनि सन्चै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइनै छौँ गाइज। सो अहिले चाहिँ म बेरको पाखमा छु है त गाइज। यस्तै छ यतै हामी किसानीहरूको गाउँले लाइफ स्टाइल चाहिँ। घाँस काट्यो है, यसरी नै बितिरहेको छ। अहिले चाहिँ म यो माथि पाखाको घाँस झारेर तल झर्दैछु गाइज। यस्तो छ है, तल तल गएर भारी हालेर जानुपर्ने हुन्छ गाइज। पारी पारी घामहरू लगाइसकेको छ। अब म गाइज झर्दैछु है पाखाबाट यो माथि माथि घाँस काटेर। खुट्टामा फेरि काँडा बिजेर मान्टाको यार, काँडै निकाल्न सकेन, खुट्टा फेरि बराबर भइरहेको छ काँडा बिजेर। अब झऱ्यो है यार, यस्तो छ होइन। यस्तोमा बिजोगले झर्नुपर्छ है गाइज, धोबडीले झर्नुपर्छ है। स्वात्तै पुगिन्छ फेरि तलै। घाँसहरू चाहिँ सबै मुठा पार्दा मैले फ्याँकेको छु, एउटा मुठा यहाँ अड्किरहेछ। अब यसलाई झार्नु पर्ने हुन्छ हो। आमामामा, पुरै ड्यामेज भइसक्यो क्या। झार्यो है गाइज। यस्तै छ है अपडेट मेरो आजको। तपाईँहरूले होइन के हो सुनुवारदीपको भ्लगै आउनु छोड्यो त, कहाँ के भयो भन्नु सोच्नुहुन्छ होला गाइज। अहिले एकदम समस्यै समस्या छ हौ, भ्लग बनाउनु पनि फुर्सद छैन यार, पीडै पीडा छ गाइज। अहिले चाहिँ घरमा बाबा बिमारी हुनु भएर समस्या परेको थियो, अनि हस्पिटल लाने यसो हेरचाह गर्ने, हिजो गाडी ल्याइपुर्याएको घर चाहिँ। अनि सबैलाई एउटा चिन्तन थियो, बाबा के कस्तो छ, के भएको भन्ने कुरो। बाबालाई चाहिँ अहिले अलिक रोगहरू धेरै किसिमको लागेको रहेछ, किडनीमा पानी जमेको, दाहिनेपट्टि किडनीमा पत्थरिया, दम, छातीमा इन्फेक्सन, तिन चारवटा रोगको कारणले गर्दा अलिक समस्या धेरै छ बाबालाई गाइज। अनि यस्तै हो गाउँले लाइफ, दिनमा एक भरी दुई भरी घाँस काट नकाटिकन हुँदैन। ल घाँसको मुठाहरू चाहिँ सबै यताउता छरपष्ट छ, बटालेर अब भारी हाल्नुपर्ने हुन्छ है गाइज। ल जाऊ यार, पनि ल यता यता छ। म त भारी पुग्दैन होला भनेको थिएँ, पुगिसक्यो क्या हो यार। हामीहरूको चाहिँ यस्तै छ लाइफ स्टाइल। अनि तपाईँहरूको कसरी बितिरहेको छ गाइज? भिडियो बनाउनु त मन लाग्छ कि, तर के गर्नु हौ, भने जस्तो क्यामेरा छैन, फोन छैन होइन, लाज पनि लाग्दैछ घरिघरि भिडियो बनाउने यार। दुःख सुख फेरि भिडियो बनाउँछु। यसलाई चाहिँ बोल्छ दुम्सी धडेन गाइज। कल्ला घारीहरू टन्नै हुन्थ्यो, सबै कल्ला केराहरू काटिसकेको छ, यता पनि छ हल्का। अब भने गाइज म भारी हाल्न जाँदैछु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला गाइज। अहिले यति नै। सो मेरो यो छोटो सर्टकट भिडियो हजुरलाई के कस्तो लाग्यो, हजुरको प्रतिक्रिया राखिदिनु होला। फेरि पनि भन्छु, वान सेकेन्ड सबैलाई लोट्स अफ लभ हृदयदेखि नै, र हजुरको सर्ट सपोर्ट र माया रहोस्, हजुरलाई पनि माया मबाट हुने नै छ। फेरि हामी अर्को भिडियोमा भेटौँ गाइज। Let's see now.